जिल्ला प्रहरी कार्यालय झापाले प्रहरी उपरीक्षक एसपी राजन लिम्बुको नेतृत्वमा लागू औषधको अवैध कारोबार र दुर्व्यसन नियन्त्रणका लागि विशेष अभियान तीव्र पारेको छ। एसपी लिम्बू झापामा नियुक्त भए लगत्तै लागू औषध दुर्व्यसन नियन्त्रणलाई प्रमुख प्राथमिकतामा राख्दै प्रहरीले सीमा क्षेत्रमा र जंगलभित्री इलाकामा सशक्त कारवाही र निगरानी थालेको छ। एक रिपोर्ट।
आफ्नो उद्देश्य लागू औषधको अवैध कारोबार नियन्त्रण गर्नु र दुर्व्यसनका कारण समाजमा पर्न सक्ने क्षतिको न्यूनीकरण गर्ने लिम्बुले बताउनुभयो। प्रहरीको मात्रै प्रयासले यो सम्भव नहुने हुँदा स्थानीय पालिका, समाजसेवी र आम जनसमुदायको सहकार्य आवश्यक भएको उहाँको भनाइ छ। प्रहरीले भारतसँगको सीमा क्षेत्रमा लागू औषधको ओसार पसारलाई रोक्न सशक्त अनुगमन र सीमा प्रहरीसँग सहकार्य गर्दै आएको छ। साथै लागू औषधको भण्डारण, कारोबार र दुर्व्यसन रोक्न स्थानीय पालिकाहरू, सामुदायिक प्रहरी साझेदारी, विद्यालय, युवा क्लब र आम नागरिकहरूसँग मिलेर सचेतनामूलक कार्यक्रम पनि सञ्चालन भइरहेको छ। झापा प्रहरीले हालसम्म दर्जनौं दुर्व्यसनी व्यक्तिहरूको उद्धार गरी परामर्श र पुनर्स्थापनाका लागि आवश्यक पहल थालेको छ। साथै जंगल क्षेत्रमा लागू औषध भण्डारण केन्द्रहरू पत्ता लगाउने अभियान, नियमित गस्ती र गोप्य सूचनाका आधारमा कारबाहीलाई प्राथमिकता दिएको छ। लागू औषधको समस्यालाई सामाजिक समस्या मानेर समाधानको प्रयास भइरहेको एसपी लिम्बुले बताउनुभयो। यसमा समाजको साथ र सकारात्मक सोच आवश्यक रहेको हुँदा सबै मिलेर लागू औषध विरुद्धको यो लडाईँ जित्न सक्ने उहाँले विश्वास व्यक्त गर्नुभयो।
विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय झापा र लागु औषध ब्युरोको संयुक्त टोलीले मेची नगर 11 स्थित यो कालिका सामुदायिक वनको भित्री स्थानमा लागु औषध बेचबिखन हुँदैछ भन्ने सूचनाका आधारमा प्रहरीले त्यहाँ पुगी जो सेवनकर्ताहरू हुनुहुन्थ्यो उहाँहरू लगभग 43 जनालाई नियन्त्रणमा लिएको अवस्था हो।
प्रहरीको अनुसार पछिल्लो समय सीमावर्ती क्षेत्रका बासिन्दाहरूसँग सहकार्य गर्दै गोप्य सूचनाको संकलन, सीमामा सुरक्षा कडा पार्ने र युवाहरूलाई दुर्व्यसनबाट जोगाउन विद्यालय र समुदायमा सचेतनामूलक कार्यक्रम सञ्चालन तीव्र पारिएको छ। मेचीनगरको कालिका सिमसारबाट समेत एकैपटक ठूलो संख्यामा दुर्व्यसनीहरूलाई नियन्त्रणमा लिइएको छ। 43 जनालाई नियन्त्रणमा लिएर कारबाही नजिक पुगेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता कृष्ण खड्काले बताउनुभयो।
यो लागु औषधका जुन वास्तवमा दुर्व्यसनीहरू हुन्छन्, दुर्व्यसनीहरू अब हामीले के भनेको छ भने दुर्व्यसनीहरू आफू पनि एउटा चाहिँ भिक्टिम हुन सक्छन् होइन। त्यसैले चाहिँ यिनका चाहिँ अब यिनका चाहिँ परिमाण हेरेर यिनका चाहिँ कसुर के हो त्यो हामी हेर्छौँ। विशेष गरी मानौँ अब लागु औषध प्रयोगकर्ता मात्रै हुन्, सेवनकर्ता मात्रै हुन् भने मानौँ अब सेवन जस्तै हिजोको घटनामा मात्रै सेवन गर्न भेला जम्मा भएका, खरिद बिक्री हुँदै गरेको भन्ने सूचना, विशेष सूचना आएपछि त्यो जङ्गलभित्र एकान्त स्थानहरू लागु औषध प्रयोगकर्ताहरूले, बेचबिखनकर्ताहरूले चाहिँ प्रयोग गरिरहेका हुन्छ। त्यस्ता स्थानमा हामीले निगरानी बढाएपछि यो चाहिँ नि सोही क्रममा 43 जना हामीले नियन्त्रणमा लिन सफल भयो त्यहाँ चाहिँ नि।
झापामा लागू औषध नियन्त्रणको यो अभियानले स्थानीय तहका पालिकाहरू र सङ्घ संस्थाहरूको समेत साथ पाइरहेको छ। झापा प्रहरीले लागू औषध विरुद्धको यो सङ्घर्षलाई अझ प्रभावकारी बनाउनका लागि थप स्रोत साधन परिचालन गर्ने योजना बनाएको छ। हिमशिखर टेलिभिजनका लागि बिर्तामोडबाट राजकुमार ओलीको रिपोर्ट।